छोरी पक्षलाई छोरीको बाबुआमाले ज्वाइँलाई छोरी सुम्पिदिँदैछ, आफ्नो कर्म गर्दैछन् है। साथीहरू देख्नुहुन्छ ब्याकग्राउन्डमा कति राम्रो डेकोरेसन गरेको छ है, मक्कै परिसके।
कसको आइडिया हो I don't know है, तर यति राम्रो गरेका छन्। वरिपरि मान्छे बसेर पाल्ने मुनि फुल छर्किएर बेहुलीलाई।
मलाई जन्ती आइसकेको छ हेर्नुहोस् त। यहाँ माथिबाट झ्यालबाट म चाहिँ पुरा जन्ती टोलीहरूलाई हेर्दैछु र बेहुला साहब ज्वाइँ भनौँ न, ज्वाइँ राजा चाहिँ आइसक्नु भएको छैन। अनि यहाँ मलाई मिठो मिठो हालिदिनु त। Thank you. So guys, back साइडमा बेहुला बसिसक्नु भएको छ। So hey guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। आज चाहिँ रहेछ स्याटरडे, अनि आज स्याटरडे भनेको चाहिँ अभियसली म फ्री टाइम, मेरो स्पेसल डे रहन्छ काठमाडौँमा, यति भ्यालु हुन्छ कि स्याटरडेको कुरै नगरौँ। सो एनिवे आज चाहिँ ब्लाउज लगाएर रेडी भइसकेको छु। अनि अब चाहिँ म पहिला फास्ट रेडी हुन्छु। रेडी भइसकेपछि अनि तपाईँहरूलाई मेरो लुक्स देखाउँछु। आज चाहिँ म कहाँ जाँदैछु भने आज हाम्रो चाहिँ इन्भिटेसन छ, के को भनेपछि मेरो भान्जीको म्यारेज सेरेमनी छ। सो हामी चाहिँ त्यहाँ एटेन्ड गर्न जाँदैछौँ होइन। सो आज हजुरहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ, फुल इन्जोइङ, फुल टिपिकल्ली नेवारी कल्चर अथवा सबैभन्दा मान्छे विवाह सबैको एउटै हुन्छ विवाह भनेको। अब हाम्रो विवाहको भिडियो ब्लग, आजको वान डे ब्लग कस्तो रहन्छ हेरिदिनु होला। त्यतिखेर म फटाफट लुगा लाउँछु र मम्मी चाहिँ पानी खाँदै हुनुहुन्छ, अब मम्मी पनि रेडी हुनुहुन्छ, म चाहिँ अब फटाफट लाली पाउडर लाउँछु ल। त्यति बाई। सो यो this is my final look है। अब हामी चाहिँ फटाफट जान्छौँ। आमा चाहिँ यहाँ छिन् होइन, किनकि आमालाई फेरि लेट के भन्छ जाडो हुन्छ, त्यही भएर सेतो सल बोक्नु भएको छ। हामीलाई चाहिँ लेट भइसकेको छ, भतिजोले बोलाइसकेको छ, हामी चाहिँ जान्छौँ ल। बोलाइ जस्तो ज्याङ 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 देखिएको त, एनिवे केही छैन। सो फाइनली हामी चाहिँ यहाँ आइसक्यो भतिजोहरूकोमा है। अब चाहिँ हामी ट्याक्सी बुक गर्छौँ अनि त्यसपछि जान्छौँ है। जाडो भइरहेछ मम्मी, मम्मी यो मेरो साडी मिला ल। अब हामी चाहिँ यहाँबाट मैले साडी अलिकति मिलाएँ, अलिक बिग्रिएको थियो। सो अब चाहिँ हामी यहाँबाट ट्याक्सी आइसकेको छ, ट्याक्सीमा जाँदैछौँ। अगाडि हाम्रो केटाकेटीहरू गइसक्यो, म देखाउँछु ल तपाईँहरूलाई। ए हाम्रा टोलीहरू अटिन्छ के है? ओहो अटिँदैन जस्तो लाग्यो त, कसरी जाने त अब दुई। सो फाइनली हामी चाहिँ आइसक्यो। आऊ मम्मी भित्र आऊ न। हामी चाहिँ वेडिङ प्लेसमा आइसक्यो। कस्तो राम्रो सजाएको रहेछ उहाँसम्म। फाइनली साथीहरू देख्नुहुन्छ ब्याकग्राउन्डमा कति राम्रो डेकोरेसन गरेको छ है। मक्कै परिसके डेकोरेसन देखेर फाइनली आइसक्यो। अब बिहे त सुरु भइसक्यो, हामी चाहिँ लास्ट टाइम आइरहेको छु। कस्तो त नि तिमी पनि लु। हामी यहाँ अब काठमाडौँको बिहेमा फर्स्ट टाइम। टट्ट टट्ट चल हिँड्ने काम गर न। लु यस्तो छ साथीहरू। सो गाइज अब चाहिँ ब्रेकफास्ट टाइम भयो, हामीहरू चाहिँ पहिला ब्रेकफास्ट गर्छौँ, पहिला ब्रेक खाम।
खै कता गयो
उता जानुहुन्छ सबैजना। अब चाहिँ हामीहरू ब्रेकफास्ट लिँदैछौँ है साथीहरू।
अनि म त उहीँ पर
हो र? ल
त्यहीँ बसिरह के भने।
दाजु नमस्ते।
ए नमस्ते, के छ खबर?
सब ठिक छ। ल कताबाट जानु? ल जाउँ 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 जाउँ, रेजिनहरू गइसक्यो।
रहेनछ नि त, सर्भ गर्ने रहेछ। आउनु बस्नु, कहाँ बस्नु त अब, सब प्याक छ त। उहाँ जाउँ न, उहाँ हाम्रो टोली अट्छ। आउनु ल, यता आउनु, आउनु आउनु आउनु। ल है, यस्तो छ यहाँ चाहिँ। Serve serve serve. Mummy आउनु यहाँ, दिदी यहाँ आउनु। म बोलाएको बोलाइ छ, आउँदैनन्। हाम्रो स्न्याक्स रेडी छ। यहाँ सिट छ हौ, आउनु न, यहाँ आउनु न। सिटमा राख्नु आमाहरूलाई भने। लौ त हेर्नुहोस् न दिदी, यहाँ आउनु, आउनु न, उनीहरूले ल्याइदिइहाल्छ।
अहिले
उता उता बस्ने ठाउँमा आउनु, आउनु यहाँ बस्नु, यहाँ बस्नु भने देख्यो, त्यही भएर प्याक हुन्छ। लु यहाँ बस्नु।
यहाँ हामी दुईजना छौँ।
अँ हुन्छ, बस्नु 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 न, तपाईँहरू बस्नु न।
बस्नु बस्नु अटी छ त।
म त यता बस्दा नि हुन्छ, त्यता बस्दा नि हुन्छ।
अटिहाल्छ, तिनजना त हुनुहुन्छ।
नै अरू पनि हुनुहुन्छ।
यहाँ आउन अब यहाँनिर।
हामी 5-6 जना। यहाँ आउनु, यहाँ आऊ, म बोलाइरहेको छु आफ्नो फ्यामिलीलाई। यहाँ
यहाँ प्याक हुन्न
उहाँ हामी बस्ने भनेर गइसक्यो, बस्नु ल छोडिसक्नु भयो उनीहरू सिटमा।
कसको यो?
उता गयो मान्छेको।
मान्छे
ल बस्नु दिदी, बस्नु बस्नु।
बस्नु बस्नु
कहाँ गयो? ल म चाहिँ के त हौ, जाडो भयो मम्मी?
जाडो पो हुने रहेछ हौ।
चिसो चिसो
हो
ओइल जाडो छ कि म आफू लियो साथीहरू, म चाहिँ आफू लिँदैछु। ल मम्मी त नखानु न, त धेरै फ्राई छ कि यो खानु न, यो मम्मीलाई गाह्रो हुन्छ।
त्यसमा लिइहाल ल।
यहाँ राख्नु। तिमीलाई के भेज
मेरो ल्याउँदैछ। म भेज खाँदिनँ, म मसरुम खाँदिनँ, म त्यो खाँदिनँ।
के खाने?
मैले उता बहिनीलाई मगाएको छु, आउँदैछ।
ओके, यो त भेज आइटम रहेछ सबैजना, म त नन भेज खाने हो।
यता भेज, त्यही भएर त भने भेज भेज हो र।
लु यो दुईजनाबाट खानुहोस्। सबै भेज रहेछ मम्मी। पिरो छ कि नै चिल्लो?
यो नखाने के यो? कुन?
ए अहिले तपाईँले लिनु ल, म दर्कै लिने हो।
ए म त आफै जान्छु है।
दिदी त भेजमा पर्नुभयो, म नि गएँ आफै लिन ल। लो साथीहरू, आफू चाहिँ स्न्याक आफै सारेर खाने हो।
किन यहाँनिर अघिदेखि वेट गर्नु
यहाँ तिनवटा।
मैले तिमीलाई आज व्रत होला भनिरहेको थिएँ क्या, त्यही त अघिदेखि म भेज भेज सुनिरहेको छु क्या।
मेरो व्रत के हो र आज? खासै व्रत लिँदिनँ क्या म, त्यही भएर होला। ए
ए
अनि त्यो लिनु न त नि।
उयो नै खाली भएन क्या।
उहाँहरूलाई पनि बिचरा हतार छ, हामी पनि पकौडा चाहिँ खाएन।
ल यता आऊ तिमी, एक्सचेन्ज आऊ।
बिस्तारै गर, यो पल्टाउन है, यो त नगर्दा दुख्नु हुन्छ है। यसो बिस्तारै समात होइसक्यो, ठ्याक्कै समात।
कान्छोलाई के खाने हो? देऊ न। के खाने?
अनि के के खाने उहाँ माग्नु हो, उहाँ माग्नु।
आलु। के खाने हो सानो?
सरी। ल अनि यहाँ मलाई मिठो मिठो हालिदिनु त। Thank you. ल दिदी तपाईँलाई के ल्याइदिउँ? तपाईँ त भेज मात्र पर्नुभयो नि त।
होस्।
आइटम ल्याइदिउँ अर्को?
भयो।
खानु ल्याइदिन्छु म।
होइन खानु खाऊ, म अहिले ल्याउँछु खाएँ भने।
ओके गाइस, this is हाम्रो स्न्याक्स टाइम। ट्राई गरौँ है त। Rich spice.
होइन खाऊ न, अहिले म यहाँ छ त।
बिस्तारै लिदिउँ है।
दिदी
ल बिस्तारै लिने। के कस्तो छ खाना, कस्तो छ? बिस्तारै खाने,
भर्खर बस्दैछ हुन्छ र। मम्मी यो लिनुहुन्छ? तपाईँले चिल्लो हुन्छ त्यही भएर नदिया हो।
सादा
फ्राई आइटम नदिनु भनेछ क्या। फ्राई चिज खानु मिल्दैन क्या मम्मीले। ए त्यही भएर सादा। भ्यासलिन पनि लाउनु नपाएर नुहाएर हेर्नु यस्तो फोहोर भएको छ। कस्तो छ दिदी?
प्याजहरू लाएर खाँदा
मिठो छ?
यो होइन नि, होइन।
यो लु हाम्रो स्न्याक यहाँ।
अमिलो पिरो अमिलो गुलियो छ नुनिलो।
होइन माइला छोराको माया।
यहाँ मलाई राखिदिनु, म एक खान्छु बाइट।
यो त मलाई मन परेन।
ए
भयो, मोमो पाए हुन्थ्यो।
काँचै लाग्यो मलाई पकाइ।
पकाउला आउनु भनेको
त्यो फुच्ची आत्तिसक्यो मोमो ल्याइदिएन भनेर। एकैछिन एकैछिन आयो।
सबैजना।
केही हुन्न।
खानु खानु दिदी। यो एउटा चाहिँ खान्छु है म।
तपाईँ त भित्रको देख्नु ल्या खोलेपछि
के भन्नु,
केही हुन त हुन त के हुने बाबा, केही हुन्न। देख्छु चाहिँ भयो।
ख्याल गर्नेले हो मलाई।
रामले के के भन्नु?
चिकन हो, चिकन खानु
तपाईँ सुन्नु भए मात्रै।
अनि खान्न भने घरमा त्यहाँ नै बिगारे क्या।
खाजा खाँदा खाँदा उठेर टाप ठोकेको, किनकि जन्ती हेर्नलाई जन्ती आइसकेको छ। हेर्नुहोस् त, यहाँ माथिबाट झ्यालबाट म चाहिँ पुरा जन्ती टोलीहरूलाई हेर्दैछु र बेहुला साहब ज्वाइँ भनौँ न, ज्वाइँ राजा चाहिँ आइसक्नु भएको छैन। सो जन्तीको चाहिँ आगमन भइसकेको छ, ब्यान्ड बजाएको हेर्न सक्नुहुनेछ। अब केही समयमा ज्वाइँ राजा पनि आइपुग्नु।
ए उतै भेट भएको रहेछ। ए
हो त नि, यहाँकै होइन, यो रातो लाउने कि
हो रहेछ, यहीँकै रहेछ। रातो ऊ चाहिँ बुवा चस्मा लगाएर क्या, चस्मा लाउने क्या सासु बुवा, सासु हौ, चस्मा लाउने सासु गोलमोलिरहेको छ नि, छ नि ऊ चाहिँ सासु हुन् क्या।
सासु
आफ्नो यो बेहुलीको सासु।
अँ
हिजो देख्यौ न।
तिमीलाई त मलाई त सिन्धु त यता पो लगाइदिएछु। ए दिदी हेर्नु त, यता लगाइदिनु, यता लगाइदिएछ सिन्दुर क्या, हेर नि त।
के
अब कस्तो पूजा हौ फेरि, छोडिदिनु अब बाङ्गै भयो भने निधारको।
होस् छोडिदिनु, के हुन्न, के हुन्न।
खोइ त बेहुलालाई झार्दैन नि त, झारेको हेरौँ भनेर। अँ ठुन्ने त बेहुलालाई त। अब टक्क बेहुलीलाई लिन जाने होला, उनीहरूको छुट्टै होला फेरि प्रोग्राम। ज्वाइँ राजालाई चाहिँ एकछिन टाइम लाग्ने रहेछ। म चाहिँ यता अब हाम्रो बेहुली साहेबले हेर्न सक्नुहुनेछ, बेहुली यानि कि मेरी भान्जी। यहाँ अब नेवार को कल्चरमा चाहिँ यसरी बेहुलीले आफ्नो आफ्नो के के पूजाआजा गर्दैछ मलाई आइडोन्ट नो, थाहा छैन है यो कल्चर विषयमा चाहिँ। नेवार जाति नेवार समुदायमा चाहिँ यसरी गरिरहेको छ। मलाई चाहिँ I don't know, केही थाहा छैन है यो नेवारी कल्चरको। यसरी ढोगेर पूजा गरेर बस्दैछिन्, के गर्दैछिन्। अब फटाफट यता म हेरेर पनि अब ज्वाइँ राजा साइडतिर गइसकेँ।
सामान आएको छैन नि त।
फाइनली साथीहरू ज्वाइँ राजाको इन्ट्री भयो, फोटो सेसन भिडियो सेसन हुँदैछ, हेर्न सक्नुहुनेछ हजुरहरूले। I'm so excited थिएँ होइन, अनि म एकदमै ह्याप्पी पनि छु। हेर्न सक्नुहुनेछ ज्वाइँ राजा बस्नुभयो, कति ह्यान्डसम हुनुहुँदो रहेछ। जे होस् भान्जीको चोइसलाई चाहिँ मान्नुपर्छ अरे क्या, के थाहा अब बेहुलो हुँदा राम्रो देखेको कि रे क्या। होइन जस्ट किडिङ है, ज्वाइँ राजा साँच्चै नै राम्रै हुनुहुन्छ। स्वागतम स्वागतम। ह्यान्डसमै रहेछ। ल आऊ। सो गाइस ब्याक साइडमा बेहुला बसिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। बेहुलाको welcome पनि भइसक्यो अनि प्लस बेलुकाले ए बेहुला भित्र पनि आइसक्नुभयो, हेर्न सक्नुहुनेछ। बेहुलाको इन्ट्री भयो, त्यहाँ फोटोग्राफरहरूले फोटोहरू खिचिरहनु भएको छ, देख्न सक्नुहुनेछ साइडमा। स्वयम्वरमा अब यहाँ चाहिँ बेहुलीहरू हुन्छ, यो स्विमिङमा हुन्छ हाम्रो। यता चाहिँ डिनर एरिया अनि भनौँ न ऊ एरिया छ, यता स्न्याक एरिया छ। जे होस् राम्रै छ। मेरो मम्मी यहाँ छिन्, मेरो मम्मी। अब कस्तो लागिरहेछ? घरमा भएको बोरिङ हुन्थ्यो होइन तिमी? आऊ यता आऊ। हजुरहरूले देख्न सक्नुहुनेछ बेहुलीको स्वागतको लागि हाम्रा दिदीबहिनी चेलीबेटीहरूले हात हातमा फुल लिएर वेलकमको लागि बसिरहनु भएछ। कस्तो राम्रै राम्रो भनेर हेर्नुहोस् न, यहाँ फुल हातमा लिएर बसिरहनु भएको छ। अब चाहिँ welcome बेहुलीको इन्ट्री हुँदैछ है साथीहरू।
बेहुलीको स्वयंको लागि रेडी हुँदैछ है त, यहाँ फुलहरू छ।
बेहुलीको पाल्नीमा चाहिँ अब फुल छर्केर बेहुलीलाई गर्दैछन् है त, ब्राइडलको लागि है। यो चाहिँ रेडी हुँदैछ, यहाँ बेहुलीको इन्ट्री भइसकेको छ। बेहुलीको सानो मान्छे
सबैजना रेडी भइसके बेहुलीलाई welcome गर्नलाई। अब यो welcome गर्ने कसको आइडिया हो I don't know है, तर यति राम्रो गरेका छन्। वरिपरि मान्छे बसेर पाल्नी मुनि फुल छर्किएर बेहुलीलाई स्वागत गरेर स्टेजसम्म बेहुला बाटोमा लिएर जानलाई आमामामा पुरा फिल्मी स्टाइलमा लुक्सहरू यति क्युट देखिनु भएको छ नि लुक्स वाइज पनि। अनि फेरि ड्रेसअपको त कुरै नगरौँ है, ड्रेसअपले पनि यति राम्रै हुन त अब बेहुलीलाई त्यसै पनि राम्रो देखि नै हाल्छ उसको चमक निखारले नै। अनि ल अब यो स्टेजमै ज्वाइँ राजाले हात पक्रेर लिएर पनि सक्नुभयो। यो मलाई चाहिँ एकदम कस्तो दामी क्या, डेकोरेसनदेखि लिएर हरेक चिजहरू एकदम पर्फेक्ट गरेका छन्। यो फोटोग्राफरहरूले पनि के के गर्नुपर्ने आफ्नो काम सारा गरिरहेका छन्। अब हाम्रो बेहुला साहेबले, राजा साहेबले ल हेर्नुहोस् यहाँ घुम्टो खोलेर माया पनि गरिसक्नुभयो। यहाँ चाहिँ हुटिङ हानिरहेको छ साथीहरू। अब यहाँ मैले चाहिँ ब्याकग्राउन्ड म्युजिक र भोइस ओभर गरिरहेको छु, किनकि म्युजिक छुट्टै थियो यसमा कपिराइट हान्छ भनेर मैले भोइस ओभर गरेको छु। हेर्नुहोस् त कति राम्रो जोडी देखेको छ। यी सबैजना कति धेरै मान्छे हुनुहुन्थ्यो यहाँ उपस्थित हुनुहुने। सो म चाहिँ त्यता सकेर अनि मम्मीलाई पनि कस्तो लाग्यो भनेर सोधेँ। हेर्नुहोस् न सबैजना फोटो र भिडियो खिच्ने मात्रै छ। म पनि यसो हेरेँ आफूलाई। अनि अब खानेकुराहरू के के छ भनेर पुरा म चाहिँ एक्सप्लोर गरेको छु। यो खोलेर चाहिँ हेरिनँ, जस बाहिर बाहिर पढेर हेरेँ। अब हाम्रो चाहिँ स्वयम्वरको पालो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो बेहुली रानीले चाहिँ हाम्रो बेहुला राजालाई यी घुमेर खै के के विधि गर्दैछन्, मलाई चाहिँ यस्तो खासै थाहा छैन है, हेर्न सक्नुहुनेछ। अर्कोचोटि पनि दुईचोटि कि कतिचोटि घुम्छिन् हौ, घुम्न लगाएको हुन्छ। ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हुनाले मैले चाहिँ भोइस ओभर गर्दैछु। ए हेर्नुहोस् न कति क्युट देखेको छ कि जोडी, लास्टै राम्रो। के भएको, मेरो आँखै राम्रो हो कि उहाँहरू नै राम्रो, I don't know, थाहा छैन भयो भनेर सोध्दै हुनुहुन्छ है। अब हाम्रो पालो रहेको छ वरमालाको, इङ्गेजमेन्ट भन्छ नि होइन त्यसलाई, वरमाला साटासाट प्लस इङ्गेजमेन्ट। हाम्रो दुलै रानीले चाहिँ हेर्न सक्नुहुनेछ वरमाला लिइसकेकी छिन्। वरमाला भन्दा नि यो दुबोको माला नेपाली कल्चरमा चाहिँ वर्ल्ड वाइज नै नेपालीहरूले प्रायः दुबोको माला लगाउने गर्छ नि त, यो उसमै छ, कल्चरमै छ। अनि सबैले यही पनि लगाउँछ किनकि दुबो हातमा सुक्दैन भनेर पनि होला। अब त्यसको भित्री रहस्य त के छ त्यो मलाई थाहा छैन किन लगाउँछ है, मैले जानेको चाहिँ त्यति हो। बेहुली नानीले एक फन्का घुमिन्। अनि अब यो वरमाला चाहिँ उता अलिकति हाइट सानो छ हाम्रो भान्जीको, भान्जा ज्वाइँको चाहिँ अलिकति अल्गो भए तापनि यहीँ बाँड्नेलाई उसको अप्ठ्यारो भइरहेछ र उसको भनौँ न साथी कसैले हेल्प गरिदिरहेछ। अनि साइड साइडमा सबजना ताली मारिरहेछ होइन, हेर्न सक्नुहुनेछ। अब त्यो माला खोलेर चाहिँ बेहुलाले जुन लगाएर आएको थियो त्यो माला खोलेर चाहिँ बेहुलीले लगाइदिने रहेछ। हेर्नुहोस् है, मलाई त पहिला आफ्नो पालामा चाहिँ मैले बिर्सिसकेँ, हेर्न सक्नुहुनेछ। त्यो माला पनि हाम्रै बेहुली रानीलाई भनौँ न दुलहीलाई लगाइदिइसकेको छ हाम्रो बेहुला राजाले। आम्मामामा खुसी भएर बोलेको बोले, हाँसेको हाँसै, के गर्यो के गर्यो, गफ गरे गरे, यति मुस्कान थियो म उसमा हाँसोमा हाँसेको हाँसै, बोलेको बोले। अब यसमा चाहिँ फन्नी कस्तो रमाइलो भएको छ नि होइन। यहाँ अब बेहुलीले चाहिँ माला लगाइदिने दाजुभाइले पछाडिबाट उचालिदिँदै हुनुहुन्छ, स्वाट्ट लाग्यो। बेहुलाको पालामा चाहिँ होचो भएर होइन, बेहुलालाई पनि के भन्छ उचालेर लगाइदिँदैछ, बेहुली चाहिँ हुँदैन भन्दैछ, तर पनि बेहुलाले लगाइ छाड्छ हेर्नु है वरमाला, झन्डै चिप्लाएर लडाएन हौ यी दुईजनालाई हेर्नु न। जस यो चाहिँ रमाइलोको लागि गर्छन् है एकअर्कालाई। एनिवे जस बिहेमा चाहिँ एकदमै रमाइलो एकदमै राम्रो भएको थियो। मलाई चाहिँ एकदमै कस्तो खुसियाली एकदमै राम्रो पनि लागेको थियो सबजनालाई। उहाँ हाँसो छुटेर हेर्नुहोस् न, उहाँ बेहुलीको त झन् कुरै नगर्नु, उहाँ मक्ख छिन् नि मन पराएको मान्छे पाएर।
पालो रहेको छ हाम्रो बेहुला राजा र बेहुली रानीको इङ्गेजमेन्टको, हेर्न सक्नुहुनेछ औँठी साटासाटको। अब एकअर्काले औँठी लगाइदिँदै हुनुहुन्छ। भान्जीले चाहिँ हाम्रो ज्वाइँ राजालाई औँठी लगाइदिइसक्नु भएको छ भने हाम्री भान्जीलाई ज्वाइँ राजाले मक्ख पर्दै औँठी लगाइदिइसक्नु भएको छ। भयो भन्दैछ, हजुर भयो भन्दैछिन्। आमा हेर्नु न साइनिङ दुइटैको फेसमा यति साइनिङ र यति के भन्छ ह्याप्पिनेस छन् नि दुईजना। हुन त अब सँगै एउटै कक्षामा पढेको त युएसएमा, अनि सँगै भेटघाट भएर चाहिँ चिनजान भएर बसेका रहेछन्, अनि त्यसपछि मागी बिहे गरेका रहेछन्। सो एनिवे, अनि बेहुला पक्षबाट ल्याइदिने गहना अनि बेहुली पक्षबाट ल्याइदिएको गहना चाहिँ एकअर्कालाई लगाइदिने र साटासाट गर्ने चाहिँ यहीँ गर्नुहोस्। अनि सिन्दुर पोतेमा चाहिँ लाउने अलग गरेर राख्नु सिन्दुर पोतेको लागि चाहिँ भनेर त्यो मङ्गलसूत्रहरू छुट्टै राख्नु हुँदो रहेछ। अनि बेहुलाबाट ल्याइदिएको गहना चाहिँ यसरी बेहुलीले लगाइदिँदैछन् आफ्नो तर्फबाट भने अब बेहुला राजाले पनि लगाइदिँदैछन्। यहाँ चाहिँ साटासाट भइरहेको छ है। बेहुलीले सिक्री लगाइदिन्, त्यसपछि पहिला त औँठी लगाइदिन्, सिक्री लगाइदिन्, अनि त्यसपछि ब्रासलेट लगाइदिन् भने यहाँ चाहिँ अब के के हो, हार हो कि के के लगाइदिँदै हुनुहुन्छ बेहुला राजाले यी। अनि त्यहाँ अब चुरा पनि ल्याइदिनु भएको रहेछ, अब त चुरा पनि लगाइदिँदैछ। हेर्नु न आमामा साइनिङ फेसमा यति साइनिङ छ कि।
साथीहरू इङ्गेजमेन्ट स्वयम्वर पनि भइहाल्यो हाम्रो नानीको। अब चाहिँ ढाड दुख्दैछ। हामी चाहिँ पानीपुरी खाँदैछौँ।
हाम्रो त खुसी त के गर्ने त त्यो उनीहरूले नि राम्रोसँग राख्नु पर्यो नि त, हामीले लियो भने त लियो।
मिल्छ, सालीको मिल्दैन।
अर्को जुत्ता खै लगिसक्यो, अर्को खोइ त लगिसक्यो, ऊ लगिसक्यो त्यहाँ।
कसले दियो जुत्ता? ए हातैमा झुन्डाइरहेको रहेछ। ए लु गर्नु गर्नु, कति गर्ने हो? थोरै भयो भन्नु न, 12टा। थोरै भयो नि, 12 त भएन साह्रै। एउटा बल्ल पाएछ।
कति आइसके?
एउटा जुत्ता त 500 हो नि त, 12 दिएको। 1000को हो त नि। लु बल्ल 11,000 भयो।
हो र त हो नि होइन। ल देखिहाल्नु हजुरहरूले के उसमा के भन्छ पैसामा जुत्ता साटासाट गरेको 12,000मा टोटल फाइनल भयो त। हावा पनि आएन त्यति पैसाले भन्दैछ। गाइस यो चाहिँ कन्यादान भयो है। कन्यादानको विधि है यो चाहिँ। छोरी पक्षलाई छोरीको बाबुआमाले ज्वाइँलाई छोरी सुम्पिदिँदैछ, आफ्नो कर्म गर्दैछन् है। कस्तो छ मम्मी? मिठो छ? Guys, this is my ice cream. ल म चाहिँ आइसक्रिम खाँदैछु। यहाँ कति राम्रो स्पेस छ साथीहरू आइसक्रिम। दनुहारको पनि त्यस्तै गर्छ? कन्यादान त्यहाँ दिइसक्यो त।
म चाहिँ आइसक्रिम खाएर पनि यता बेहुला र बेहुलीको सिन्दुर पोते अलिकति छुटिहालेछ। एनिवे केही छैन। यहाँ चाहिँ यज्ञ होम किन छैन भन्नुहुन्छ भने हामी चाहिँ नेवार हो, नेवार समुदायमा चाहिँ यज्ञ होम गर्दैन। त्यही भएर चाहिँ यहाँ आफआफ्नो कल्चर आफआफ्नो रीतिरिवाज अनुसारले सिन्दुर पोते लगाइसक्नु भएको छ र बेहुलाले के भन्छ बेहुलीलाई आफआफ्नो ठाउँ साटासाट गर्नको लागि बाहुन बाजेले भनिरहनु भएको छ। अनि त्यही भएर चाहिँ यहाँ ठाउँ साटासाट गरेर ह्याप्पी भनेर सबैले ताली मारिदिँदै हुनुहुन्छ। त्यहाँ बहिनीले चाहिँ हेर्न सक्नुहुनेछ सिन्दुरी ओरेन्ज कलरको लाउँदो रहेछ। मेरो पालोमा पनि ओरेन्ज कलरको थियो, म त सायद रेड लगाउँछ होला भन्थेँ, होइन रहेछ। बिहेमा चाहिँ ओरेन्ज कलरको सिन्दुर युज गर्छ। अब किन युज गर्छ त्यो त थाहा छैन। अरू बेला चाहिँ फेरि रातै लगाउँछन्। ए अब मङ्गलसूत्र लगाइदिनुहुन्छ, पोते लगाइदिनुहुन्छ ज्वाइँ साहबले। हेर्न सक्नुहुन्छ पत्रकारहरू पनि भिडियो खिच्ने, कोही रेकर्ड गर्ने, कोही फोटो खिच्ने, तिन चारवटा हुनुहुन्छ। आफआफ्नो किसिमबाट सबैजनाले गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ है त।
आफ्नै भाइ।
म केक काट्छु, तिमी त्यो उता खिच न, हुँदैन? म केक काटेको खिच्छु, तिमी यतातिर सबजनालाई ताली बजाएर खिच।
एकले अर्कालाई खुवाउने, एकले अर्कालाई।
हस्, फोटो खिच्ने भिडियो भने। ल बेहुला बेहुलीको सिन्दुर पोते पनि सकियो। अब यो बेहुलाहरूको सामानहरू फर्काउँदैछ यसरी। यो चाहिँ पालाको पैँचो भन्ने जस्तो हुन्छ क्या है। म चाहिँ बाहिर बसेर त कान खाएर।
अब चाहिँ माइती पक्षले बेहुला र बेहुलीलाई एक फन्का लाएर छोरीलाई बिदाई गर्ने समय पनि आयो, हेर्न सक्नुहुनेछ। माइतीले छोरी र ज्वाइँलाई चाहिँ यो जुन मण्डप छ नि एक फन्का घुमाएर तल गाडीसम्म पुऱ्याउँछन् कि है।
के गर्नु है साथीहरू, छोरी मान्छे अर्का घर जाने मान्छे। ल अब हामी कहाँ जाँदैछौँ? बेहुलीलाई पुर्याउन।
अनि मैले के भरि दिनु भनेको छु नि त हजुरलाई।
साथी बेहुलालाई बिदाई गर्दैछ है साथी। ल बिदाई कार्यक्रम हुँदैछ। बेहुली अब चाहिँ रुन थालिने, अघि चाहिँ हाँस्दै थियो। के गर्नु साथीहरू, छोरी मान्छेको जिन्दगी बिहे नगरी पनि नहुने।
हेर्नु न यहाँ हाम्रो दिदीलाई त कस्तो गाह्रो भएको, बिदाई गर्दा गर्दै सम्हालिन नसकेर दिदी त फेन्टै होला जस्तो सायद। आमा फेन्ट हुनुभयो। ल ल ल सर्लक्क दिदी, ओ my God. म चाहिँ अब तल त्यहाँ धेरै नै भिड छ नि त, एकदमै भिड छ। अनि यहाँ फेरि मम्मी पनि हुनुहुन्छ, त्यही भएर म चाहिँ तल गइनँ, माथिबाटै ऊ बसिरहेको थिएँ। तल दिदीलाई सम्हाल्ने एकदम धेरैजना हुनुहुन्छ। एक त त्यही पनि हेर्नु न त्यहाँ दिदीलाई सम्हाल्नै नसक्नु छ, अनि यति मान्छेले भिड, फेरि हावा जाने फेन्ट भइसक्नु भएको चाहिँ हेर्न सक्नुहुन्छ दिदी। त्यहाँ हावा जाने बाटो धरी दिएको छैन क्या घेरेर, त्यही भएर म चाहिँ तल गइनँ। आमा दिदीलाई के गर्नु न साथीहरू, छोरी मान्छेको जिन्दगी कसैले ल हे अब कराई भयो, हे अब त्यहाँ के भन्छ बाँच्ने गड है, छोरी मान्छेको जिन्दगी यस्तो रहेछ है साथीहरू।
ए प्रभु सहने शक्ति देऊ। गाइस त दिदीलाई कस्तो गाह्रो भयो भने मेरो अनि आँखा रसायो। के गर्नु छोरी मान्छे बिहे अर्काको जात भनेको त्यसै होइन, बिहे नगरी पनि नहुने है मम्मी। ओ आमा बेहोसै भइरहेको छु मान्छेले घेरेर फेरि। अब चाहिँ हामीहरू निस्केको घर जानु लागेको साथीहरू सबजना मिलेर। अब यहाँ बस्न दिँदैन रहेछ हामीलाई होइन, त्यही भएर हामीहरू फटाफट अब आफ्नो आफ्नो घरमा जाँदैछौँ। सो एनिवे आज हाम्रो भिडियो यति नै है त, कस्तो लाग्यो भनिदिनु होला। सबजना गाडीको पर्खाइमा साथीहरू हेर्नु है। सबजना जाडोले बक्लिरहेको छ यहाँनिर।